नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ। अनि यो भिडियो र यस्तो भिडियोजहरू चाहिँ मैले टिकटकमा धेरै अगाडिदेखि नै बनाएर आएको थिएँ, टिकटक, इन्स्टाग्राम, फेसबुक, रिल्सहरूतिर। तर त्यो भिडियोजहरू चाहिँ अलिक छोटो हुने गरेको थियो, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ अलिकति लामो भिडियोज, अलिकति विस्तृतमा तपाईँहरूलाई चाहिँ केही रोगहरूको बारेमा जानकारी दिउँ भन्ने हिसाबले मैले सुरु गरेको थिएँ। तपाईँहरूलाई मनपर्छ होला, त्यही भएर यो भिडियो, यस्ता भिडियोहरू चाहिँ तपाईँहरूले आफ्नो वरिपरिको मान्छेलाई सेयर गरिदिएर उहाँहरूलाई ल यसरी डिटेल्समा पनि सम्झाउन थाल्नु भएको छ है डाक्टर साहबले भनेर भनिदिनु होला है त। सुरु गरौँ आजको भिडियो चाहिँ डिप्रेसनको बारेमा हुनेवाला छ। डिप्रेसन भनेको एउटा मनोरोग हो हैन। मैले मान्छेहरू भेटिरहेको हुन्छु बाटोतिर डिप्रेसन भनेर, मलाई डिप्रेसन छ अथवा हुनसक्छ भनेर भन्दाखेरि मान्छेहरू लजाउने गरेको मैले प्रशस्त पाएँ क्या। मैले 2 वर्ष दक्षिणकाली अस्पतालमा काम गरेँ, त्यहाँ बिरामीहरू आउनुहुन्थ्यो, मैले डिप्रेसन डायग्नोसिस गर्थेँ, उहाँहरूलाई औषधि उपचार गरेर पठाउँथेँ। अहिले पछि एउटा भनौँला एकजना आमाको कथा छ त्यहाँ, रमाइलो कथा। डिप्रेसन कसरी हुन्छ त भन्दाखेरि चाहिँ depression it's a mental illness. हामी नर्मल रुगाखोकी ज्वरो भनेर फिजिकल इलनेसको कुरा त गर्छौँ, तर मेन्टल इलनेसको कुरा चाहिँ अलिक खुलेर गर्न सक्दैनौँ क्या, होइन र? फिजिकल इलनेसमा रुगाखोकी कसरी लाग्छ भन्दा तपाईँको जिउले रेस्पोन्स देखाएको हो केही इन्फेक्सन अथवा केही कुराहरूको लागि। मेन्टल इलनेस त्यो त माइन्डको कुरा हो होइन र, मनको कुरा हो, सो त्यसलाई मनोरोग भनिन्छ। Depression is a kind of mental illness. अझ त्यो चाहिँ मुड डिसअर्डर्स भन्छ, हाम्रो मुडमा पर्छ क्या डिप्रेसन भन्ने चाहिँ। हाम्रो मुड कहिले हाई हुन्छ, कहिले लो हुन्छ, कहिले नर्मल हुन्छ होइन। नर्मल बस्नु पर्ने हो, हाई हुनु पनि राम्रो भएन, लो हुनु पनि राम्रो भएन। त्यही मुड नै लो भयो भने it's depression, high भयो भने त्यसलाई बाइपोलर डिसअर्डर भन्छौँ, मेनिया भन्छौँ। अनि मेनिया र डिप्रेसन मिलेर बाइपोलर भन्छन्। यसको बारेमा फरक भिडियोमा कुरा गरौँला। अनि अब यो डिप्रेसन चाहिँ कसरी हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको ब्रेनमा केमिकल्स हुन्छ, ह्याप्पी हर्मोन्स भन्छ होइन र, नर एपिनेफ्रिन, सेरोटोनिन भन्ने हर्मोनहरू हुन्छ। अब ती हर्मोनहरूको बारेमा डिटेल जानेर हजुरलाई त काम लाग्दैन, बट स्टिल अब नाम थाहा भइरहेको छ, सेरोटोनिन र नर एपिनेफ्रिन भनेको तपाईँलाई खुसी बनाउने हर्मोन्स हुन् क्या। ती हर्मोनको कमी भयो, बुझ्नुभयो नि, कुनै आधारमा तपाईँको ब्रेन सेल्समा एउटाले अर्कोलाई त्यो हर्मोन पठाउन सकेन, निकाल्नै सकेन, त्यस्तो भयो भने चाहिँ डिप्रेसन हुनसक्छ। अब डिप्रेसन कसरी के कति थाहा पाउने, कसरी थाहा पाउने भन्ने कुराहरू आउन सक्छन्। त यदि तपाईँहरूको मन दुखी हुन्छ जतिखेर पनि, म भन्छु है 4-5 वटा कुराहरू। पहिलो कुरा भनेको चाहिँ मन दुखी हुन पर्यो, तपाईँको खासै खुसी नै हुन सकिरहेको छैन म भन्ने कुरा हुन पर्यो, बुझ्नुभयो नि, डिप्रेस्ड मुड हुन पर्यो। दोस्रो, तपाईँहरूको निन्द्रा अलिकति डिस्टर्ब भएको हुनु पर्यो। कसैलाई धेरै निन्द्रा लाग्न सक्छ, कसैलाई निन्द्रै नलागिकन रातभरि वाल्ल भएर बस्छौँ हामी होइन र। कतिजनालाई छ नि त त्यस्तो कुराहरू। अब कतिजनालाई चाहिँ खानपिनमा तलमाथि हुने, कतिजनालाई खाने मन नलाग्ने हुनसक्छ, कसैलाई भोक लाग्ला, कसैको एक्टिभिटिजहरू, कसैलाई धेरै चकचक छुकछुक गरिराख्न मन लाग्ने, कसैको चाहिँ अलिकति सुस्त हुने, त्यस्तो हुनसक्छ। अनि मेन इम्पोर्टेन्ट कुराहरू भनेको चाहिँ तपाईँको पहिला तपाईँलाई जुन काम गर्न रमाइलो लाग्थ्यो नि, पहिला काम गर्दा मजा आउने, जस्तै मलाई मोटरसाइकल चलाउन एकदम रमाइलो लाग्छ, कुनै दिन मलाई मोटरसाइकल चलाउँदाखेरि मलाई इन्ट्रेस्ट लागेन त्यस्तो कामहरू, बुझ्नुभयो नि, तपाईँलाई पहिला रमाइलो लाग्ने कामहरू चाहिँ अब लागेन। That is loss of interest in pleasurable activities भन्छौँ हामी होइन। यस्ता कुराहरू छन् भने। अनि अर्को भनेको चाहिँ तपाईँको गिल्ट, तपाईँलाई केही कुराहरू मैले यस्तो नगरे भयो भने, मैले गर्दाखेरि यस्तो भयो यस्तो भयो भने अझ निराश हुने। जब हामी निराश हुन्छौँ नि केही कुराको लागि, आशै देख्दैनौँ, ती कुराहरू पनि डिप्रेसनको सिम्टम्सहरूमा पर्छन्। अनि तपाईँलाई कहिले कहिले थकान महसुस हुने, जे गर्दा पनि लखतरान परे जस्तो हुने, केही पनि छैन, अरू तपाईँको रगत जाँच्दाखेरि हेमोग्लोबिनहरू सबै नर्मल छ, सबै नै कुरा नर्मल छ, तर पनि तपाईँलाई चाहिँ जिउ आलस्य भएको जस्तो भइराख्ने, त्यस्तो भयो भने चाहिँ त्यो पनि डिप्रेसनको सिम्टममा पर्न सक्छ। अर्को भनेको चाहिँ तपाईँको कन्सन्ट्रेसन, तपाईँ कतिको काममा फोकस हुनुहुन्छ त, ध्यानै राख्न पाइरहेको छैन भनेपछि लस अफ कन्सन्ट्रेसन पनि डिप्रेसनको सिम्टममा गर्न सकिन्छ। र अन्तिममा एकदमै इम्पोर्टेन्ट कुरा, यो आत्महत्याको प्रयास अथवा सोच कसैलाई आउँछ भने चाहिँ हामी उहाँलाई भर्नै गरेर राख्छौँ। डिप्रेसनको सबैभन्दा इम्पोर्टेन्ट सिम्टम सबैलाई हुँदैन, तर त्यो छ भने चाहिँ ल डिप्रेसन छ, अब चाहिँ भर्ना गर्नुपर्छ भनेर अगाडि बढ्छौँ हामी। त्यही भएर यहाँमध्ये अघि मैले भनेको सिम्टमहरूमा केही सिम्टमहरू तपाईँलाई मिल्छ भन्यो भने चाहिँ नजिकैको डाक्टर साहबकोमा जानु होला, नजिकैको अस्पतालमा जानु होला। अनि त्यसपछि मलाई यस्तो यस्तो हुन्छ, मैले कहीँ एउटा भिडियो हेरेको थिएँ, यस्तो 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 हुन्छ भनेर भन्नुभएको थियो कि मलाई डिप्रेसन त छैन नि भनेर एकचोटि जचाउनु होला। नआत्तिनुहोस्, कहाँ जाने त, अब यस्तो सिम्टमहरू छ, डक्टरलाई जचाउनु त भनिदिनु भयो, तर कुन डक्टरलाई कस्तो डक्टरलाई भन्नुहुन्छ?
मनोरोग भन्छौँ नि हामीले, मनोरोग तथा नसा विभाग भन्छौँ, साइकियाट्री डिपार्टमेन्ट हो। अब साइकियाट्री भन्ने बित्तिकै हामीलाई चाहिँ मान्छे पागल भयो भन्ने हुन्छ क्या। एउटा मिठो एउटा मेमोरी छ क्या मलाई, एकजना फिमेल हुनुहुन्थ्यो, एकजना महिला, आमा भन्थेँ मैले उहाँलाई, आमा आउनुभयो भन्थेँ, रेगुलर आइराख्नुहुन्थ्यो औषधि दिनलाई। लगभग 65-70 वर्षको आमा हुनुहुन्थ्यो, 65 वर्षको हुनुहुन्थ्यो होला। अनि उहाँको सिम्टम्सहरू कुरा बुझ्दाखेरि, उहाँको कुरा सुन्दा, मैले पुरै खोतलेँ उहाँको कुरा, सबै कुरा सुन्दाखेरि चाहिँ उहाँ चाहिँ डिप्रेसनको शिकार भइसक्नु भएको थियो। अनि मैले उहाँलाई एउटा औषधि दिएँ। डिप्रेसनको लागि हामी औषधिहरूमा अब दुई तिनवटा भेराइटीको औषधि छ, चार पाँचवटा, त्यहाँमध्ये कुन बिरामीलाई कुन ठिक हुन्छ, मोटो बिरामीलाई यो दिने, अलिकति दुब्लो बिरामीलाई यो दिने, होइन, अलिकति भोक नलाग्ने खाइराख्ने बिरामीलाई यो दिने, सिजर छारे आउने बिरामीहरूलाई यो दिने भन्ने हिसाबमा औषधिहरू फरक फरक हुन्छन्। उहाँलाई मैले एउटा औषधि दिएर पठाएँ। उहाँले औषधि किनेर जानुभयो नजिकैको औषधि पसलमा। औषधि पसलमा बस्नुहुने उहाँले के भनिदिनु भएछ भने यो त पागलले खाने औषधि हो, पागलको लागि हो भन्नु। जस्तै उहाँले मलाई त्यही भन्नुभयो क्या, मलाई चाहिँ पागलले खाने औषधि हो भन्नुभयो, अनि मैले त्यसपछि खाइनँ, किनिनँ भन्नुभयो क्या। अलिकति गाउँको दूर दराजमा बस्ने उहाँलाई चाहिँ अब मैले भन्दाखेरि उहाँलाई अब आफ्नै नजिकैको औषधि पसलमा औषधि बेच्ने उहाँलाई भर गर्नुभयो। त्यो नर्मल कुरा है, हाम्रो नेपालमा चाहिँ त्यो मैले धेरैचोटि देखिसकेको छु। उहाँले औषधि नै खानु भएको रहन्छ क्या त्यो आमाले। आउनुभयो, उहाँको सिम्टम्स अझै बढाएको थियो, उहाँ अझै दुखी हुनुहुन्थ्यो, सुसाइडेबिलिटी अलिकति उहाँलाई आत्महत्या गर्ने सोचहरू आइरहेको थियो। अनि मैले पछि उहाँलाई नजिकैको अब मेन्टल अस्पताल, हाम्रो पाटन जिल्ला पाटनमा छ, पाटन मेन्टल अस्पताल भनेर त्यहाँ पठाइदिएँ। त्यसपछि she went on follow-up त्यहाँ, त्यसपछि I think is doing good over there right now. अनि त्यही भएर अलिकति डिप्रेसनलाई चाहिँ हामीले सानो मान्नु हुँदैन। कतिजना तपाईँहरूकै परिवारमा पनि हुनुहुन्छ होला, सुसाइड गर्यो, फलानाले सुसाइड गर्यो, यसले सुसाइड गर्यो भनेर। सुसाइड भन्ने कुरा चाहिँ कहिले कहिले चाहिँ हिट अफ the मोमेन्टमा गरिन्छ, नत्र मेजोरिटी अफ the time चाहिँ त्यो मान्छे चाहिँ अलि धेरै लामो अगाडिदेखि डिप्रेसनसँग ब्याटल गरिरहेको हुन्छ, फाइट गरिरहेको हुन्छ। And it will be very hard उनीहरूलाई बाँच्नलाई नै कि। हामी सोच्छौँ नि कस्तो हुती आएर रहेछ, सुसाइड गर्यो, यति पनि सकेन, अलिकति दुःख खट्न नजान्ने, आँटै नगर्ने मान्छे रहेछ भन्छौँ, तर त्यस्तो हुँदो रहन्छ कि डिप्रेसनसँग लडिराखेको मान्छेहरूले धेरै लामो धेरै समयदेखि फाइट गरिरहेका हुन्छन्। अनि उनीहरूले अन्त्यमा यही रोगको शिकार, एउटा सिम्टम सुसाइडेबिलिटी, त्यसको शिकार हुन पुग्छन् जिन्दगीसँग अरेस खाएर। त्यही भएर सुरु भएर त्यो रोग सानै हुँदादेखि नै हामीले त्यसलाई उपचार गऱ्यो भने बढ्न नदिने हो नि त। बढ्न दिएनौँ भने त हाम्रो ज्यान जोगियो, हाम्रो वरिपरिका मान्छेका ज्यान जोगियो। त्यही भएर तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ भने मैले अघि भनेका सिम्टम तपाईँहरूमा छ अथवा तपाईँहरूको वरिपरि परिवारमा नातेदारमा कसैलाई छ भने चाहिँ यो भिडियो उहाँलाई पठाइदिनु होला। पठाउन मिल्दैन, तपाईँहरूले मुखले भनिदिनु मिल्छ भने पनि भनिदिनु होला। नजिकैको अस्पताल गएर तपाईँहरूले साइकियाट्रिस्ट अथवा मनोरोग विशेषज्ञसँग चाहिँ भेटघाट एकचोटि गर्नु होला है त। एउटा कन्सल्टेसनले तपाईँको अथवा तपाईँहरूको वरिपरिको ज्यान जोगाउन सक्छ। यहाँसम्म भिडियो हेरिसक्नु भने भिडियो लाइक गर्नु होला, नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँलाई केही जिज्ञासाहरू छन् कसैको बारेमा छन् भने कमेन्टमा लेखिदिनु होला। अर्को भिडियो त्यही बेसिसमा बनाउन ट्राई गर्नेवाला छु। अब कस्तो भयो के भयो मलाई थाहा छैन। This is my first try युट्युबमा चाहिँ। Thank you so much for watching. See you in the next video.